यो चाहिँ अब हाम्रो तेह्रथुम जिल्लाका अब सर्जक, सङ्गीतकार, गायककार सबैको समस्यालाई ध्यानमा राखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल तेह्रथुमले हाम्रो चाहिँ अब यस संस्थाकै आयोजनामा अहिले अनौपचारिक रूपमा चाहिँ हामीले क्लास सञ्चालन गरिरहेका छौँ र विधिवत रूपमा हामी औपचारिक रूपमा केही समय पछाडि यो सङ्गीत तालिम सञ्चालन गर्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र जिल्लामा भएका सबै कला, गीत, सङ्गीत सबैमा इच्छा राख्ने साथीहरूले सम्पर्क गरेर यस लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजना भइरहेको सङ्गीत क्लासमा भाग लिन सक्नुहुने कुरा मैले जानकारी गराउँदछु। हामीले थोरै रकम हाम्रो म्याङलुङ नगरपालिकाले व्यवस्थापन गरिदिनु भएको छ र हामीले सङ्गीत सामग्रीहरू यहाँ उपलब्ध गराएका छौँ र संस्थाले सङ्गीत सामग्रीहरू उपलब्ध गराउँछ, हलको व्यवस्थापन गर्छ र अहिले हामी चाहिँ अत्यन्तै हाम्रो चाहिँ एउटा लामो समयसम्म सङ्गीत विधामा चाहिँ अब समय व्यतीत गर्नुभएका हाम्रो सुसन पहाडी सर हुनुहुन्छ। उहाँले चाहिँ अब सबै विधाहरूमा अब भोकल्स र सङ्गीत सामग्रीहरू सिकाउने काम गर्नुहुन्छ र त्यस बापत चाहिँ हामीले उहाँको व्यवस्थापनको लागि मासिक रु हाम्रा लोकदोहोरीका सदस्यहरूलाई 1500 र सदस्यभन्दा बाहिरकालाई प्रवेश शुल्क 500 भनेर रु 2000 रुपियाँ लिएर चाहिँ हामीले सिकाउने भन्ने कुरा भएको छ। र हामीले अहिले यो पहिलो चरणमा हामीले सामान्यतया हाम्रो काम चलाउ यो अब गीत गाउनेहरूको लागि विशेष गरेर हार्मोनी, तबेला, मादल र त्यस पछाडि हामीले अब नौमती बाजा पनि हाम्रो यो एउटा पूर्वको एउटा पहिचान पनि हो। नौबती बाजाको लागि पनि कलाकारहरू भयो भने त्यसको पनि व्यवस्थापन गर्नेतिर सोच बनाइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिलेलाई भोकल सिकाइन्छ। अनि त्यसै गरी यहाँ उपलब्ध सामग्रीहरूलाई र चाहिँ अनौपचारिक रूपमा अरू बाजाहरू जस्तै मादल, तबला, हार्मोनियम चाहिँ सिकाउने गरिन्छ। बेसिक सिक्नुलाई मिनिमम 6 महिनादेखि 1 वर्ष लाग्छ।